नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। घोषित मितिमै चुनाव गराउन सरकार पूर्ण रूपमा जुटेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले घोषित मितिमै चुनाव गराउन सरकार सम्पूर्ण रूपमा तयार रहेको बताएकी छिन्। बिहिबार आयोजित 22औं राष्ट्रिय ज्यापु दिवसलाई सम्बोधन गर्दै उनले यो कुरा बताएकी हुन्। प्रधानमन्त्री कार्कीले सरकारले आउँदा 21 फागुनमा आम निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनुपर्ने प्रतिबद्धता रहेको बताएकी छिन्। घोषित मितिमा चुनाव सम्पन्न गर्ने लक्ष्यका साथ सरकार पूर्ण रूपमा जुटेको उनले व्यक्त गरेकी छिन्। यो अभियानलाई सफल पार्नको लागि सबै नेपाली सहभागी र सहयोगको अपेक्षा राखेको उनले बताएकी छिन्। 23 र 24 भदौको जेनजी आन्दोलनसँगै घटेका घटनाहरूबाट पाठ सिक्नुपर्ने भन्दै उनले मुलुकको युवा शक्तिले भ्रष्टाचार अन्त, सुशासनको स्थापना र आम जनतालाई रोजगारी र गाँसबास कपासको सुनिश्चितताको माग गरेको बताएकी छिन्। नखु कारागारमा रवि लामिछाने र सुदन गुरुङबीच भेटवार्ता। हामी नेपालका संस्थापक तथा जेनजी अगुवा सुदन गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग नखु कारागारमा भेटेका छन्। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उज्यालो नेपाली पार्टीका संरक्षक कुलमान घिसिङ र रवि लामिछाने एक हुनुपर्छ भन्दै आएका गुरुङ बिहिबार रवि लामिछानेलाई भेट्न कारागार पुगेका थिए। उनले सामाजिक सञ्जाल मार्फत लेखेका छन्, बालेन र कुलमानको एकतापछि हामीले गरेको बाचा अनुसार आज एकता संवादको लागि रवि लामिछानेसँग भेट गर्दैछौँ र उहाँको धारणा सुन्नेछौँ। गुरुङले जेनजी आन्दोलनले पुराना शक्तिहरूलाई खारेज गरेको भन्दै नयाँ र वैकल्पिक शक्तिहरूमा एक हुनुपर्ने जोड दिएका छन्। आफूलाई अन्याय भएको र जेनजी मुभमेन्टको साथमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। नखु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेनजी अभियन्ता सुदन गुरुङसँग आफूमाथि अन्याय भएको गुनासो गरेका छन्। आज कारागारमा भेट्न पुगेका अभियन्ता गुरुङसँगको कुराकानीमा लामिछानेले राज्यले आफूमाथि प्रतिशोध साधेको बताएका छन्। भेटको जानकारी दिँदै सुदन गुरुङले आफूहरूले अन्याय भएको र यस विरुद्ध लड्नुपर्ने कुरा रवि लामिछानेले गरेको बताएका छन्। रवि लामिछानेले चलिरहेको जेनजी आन्दोलन र युवाहरूको अभियानमा रास्वपाको पूर्ण समर्थन रहेको प्रतिबद्धता समेत व्यक्त गरेको गुरुङले बताएका छन्। बालकोटको गुन्डुमा ओली र ईश्वर पोखरेल सहित नेताहरूको छलफल। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहित नेताहरूबीच गुन्डुमा भेटवार्ता भएको छ। महाधिवेशन प्रतिनिधि छनौटलाई लिएर विभिन्न जिल्लाहरूमा विवाद भएको सन्दर्भलाई लिएर भेटवार्ता केन्द्रित रहेको बताइएको छ। भेटवार्तामा सहभागी उपाध्यक्ष सुरेन्द्र पाण्डेका अनुसार ओखलढुङ्गा, चितवन, बाँके, बर्दिया, दाङ, सल्यान र डोटीसहित विभिन्न जिल्लामा महाधिवेशन प्रतिनिधि छनौटका क्रममा विवाद देखा परेको छ। यसबारे वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसहित आफूहरूले अध्यक्ष केपी ओली शर्मासँग ध्यानाकर्षणको लागि भेटिएको बताएका छन्। बिहिबार अध्यक्ष ओली, वरिष्ठ उपाध्यक्ष पोखरेल, सचिव योगेश भट्टराई लगायतका नेताहरूबीच गुन्डुमा छलफल भएको थियो। घोषित मितिमा निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिन तयार रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले घोषित मितिमा निर्वाचन सम्पन्न गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनुपर्ने सरकारको प्रमुख दायित्व रहेको बताएकी छिन्। ज्यापु संस्कृति विकास कोषको आयोजनामा आज काठमाडौँमा सम्पन्न 22औं राष्ट्रिय ज्यापु दिवस समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले यस्तो बताएकी हुन्। उनले घोषित मितिमा निर्वाचन सम्पन्न गर्न सरकारलाई पूर्ण रूपमा तयारीमा जुटेको पनि बताएकी छिन्। उनले जेनजी आन्दोलनले उठाएका माग सम्बोधन गर्न सरकार गम्भीर रहेको बताएकी छिन्। जेनजी आन्दोलनमा तोडफोड र आगजनीमा संलग्न कार्यकर्ताको क्रियाशील सदस्यता नवीकरण नगर्ने काङ्ग्रेसको निर्णय। नेपाली काङ्ग्रेस सुनसरीले जेनजी आन्दोलनका क्रममा निजी तथा सरकारी सम्पत्ति तोडफोड गर्ने र आगजनी कार्यमा संलग्न रहेका कार्यकर्ताहरूको क्रियाशील सदस्यता नवीकरण गर्ने निर्णय गरेको छ। जिल्ला सभापति केदार भण्डारीले भदौ 24 गते निजी तथा सरकारी सम्पत्तिमाथि तोडफोड र आगजनीमा संलग्न हुने कुनै पनि कार्यकर्ताको क्रियाशील सदस्यता पार्टीले नवीकरण नगर्ने निर्णय गरेको बताएका छन्। भदौ 23 को जेनजी आन्दोलनमा गएकाहरूलाई केही गर्दैनौँ, तर भोलिपल्ट 24 गते निजी तथा सरकारी सम्पत्ति तोडफोड र आगजनी गर्नेको क्रियाशीलता सदस्यता नवीकरण नगर्ने उनले भनाई राखेका छन्। जिल्ला कार्य समितिको यो निर्णय कार्यान्वयन वडा कार्य समिति मार्फत हुने पनि उनले बताएका छन्। वडाले क्रियाशील सदस्यता नवीकरण तथा नयाँ वितरणका बेला सम्बन्धित व्यक्ति जेनजी आन्दोलनमा तोडफोड र आगजनीमा संलग्न रहे नरहेको कुरा बुझ्ने काम गर्ने बताएका छन्। 10 उच्च पदस्थ व्यक्तिलाई ज्यान मार्ने धम्की अनुसन्धान गर्दै प्रहरी। एक्सट्रिमिस्ट ग्रुप अफ नेपाल भन्ने संस्थाका अध्यक्ष बताएका प्रकाश पाठकले 10 जना उच्च पदस्थ व्यक्तिहरूलाई ज्यान मार्ने धम्की दिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई, तत्कालीन परराष्ट्र मन्त्री आरजू राणा, तत्कालीन गृहमन्त्री रमेश लेखक, बालकृष्ण खाँड लगायतकालाई इमेल मार्फत ज्यान मार्ने धम्की आएपछि प्रहरीले यसबारे खोजी तथा अनुसन्धान अघि बढाएको छ। यसरी धम्की दिँदै पठाइएको पत्रमा प्रकाश पाठकको नाम उल्लेख गरिएको छ। अख्तियार प्रमुख राईलाई लेखिएको पत्रमा केन्द्रीय कमिटीले तपाईसहित 10 जना भ्रष्ट प्रशासक र अस्थिर सरकारका कारण सत्तामा आएकाले हत्या गर्ने निर्णय गरेकोमा व्यक्त दुःख गर्छौं। तपाईहरूले राजीनामा दिनुपर्छ, न मारिनुपर्ने र 10 दिनभित्रमा हामी दिए आक्रमण गर्ने छैनौं भन्ने उल्लेख गरिएको छ। गुन्डुमा ओली कुटी निर्माण सुरु, राधिका शाक्यले गरिन् शिलान्यास। एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि भक्तपुरको गुन्डुमा निवास बनाउन सुरु भएको छ। ओली कुटी नाम दिएको निवास बिहिबार राधिका शाक्यले शिलान्यास गरेकी थिइन्। जेनजी आन्दोलनबाट क्रममा बालकोट निवासमा आगजनी भएपछि ओली भक्तपुरको गुन्डुमा भाडाको घरमा बस्दै आएका छन्। अहिले ओली बस्दै आएको घर नजिकै करिब 1 रोपनी क्षेत्रफलमा ओली कुटी निर्माण हुन लागेको हो। एमाले पोलिटब्युरो सदस्य महेश बस्नेतका अनुसार गुन्डुवासीले दिएको जग्गामा कुटी निर्माण हुन लागेको बताएका छन्। नयाँ भवनमा बैठक कक्ष र पुस्तकालयहरू हुनेछन्। नयाँ भवनमा ग्रीन हाउस र कोशी खेती गर्ने सुविधा समेत रहने बताइएको छ। एमाले महाधिवेशनमा विद्युतीय भोटिङ मेसिन प्रयोग हुने। नेपाल कम्युनिस्ट पार्टी एमाले आसन्न 11औं महाधिवेशनमा नेतृत्व चयनका लागि विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने बताएको छ। एमाले उपमहासचिव प्रदीप ज्ञवालीको नेतृत्व चयन प्रक्रिया छिटो छरितो बनाउन यसपटक पनि विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने जानकारी दिएका छन्। एमाले यसअघि चितवनमा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनमा पनि विद्युतीय भोटिङ मेसिन प्रयोग गरेको थियो। सरकारले अनुमति दिए विदेशमा बिजुली बेच्न तयार रहेको इप्पानका अध्यक्ष कार्कीको भनाई। लामो समय पिपिए रोकिएको बेला सरकारले 10 मेगावाटसम्मको आयोजनाको पिपिए खुला गर्ने तयारी गर्न थालेको छ। यसका लागि विद्युत प्राधिकरणको सञ्चालक समितिले निर्णय गरेर ऊर्जा मन्त्रालय मार्फत थप निर्णयका लागि मन्त्रीपरिषदमा पठाएको छ। स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इप्पानका अध्यक्ष गणेश कार्कीले 10 मेगावाट माथिका आयोजनाहरूमा पनि सरकारले पिपिए खोल्दै जानुपर्ने बताएका छन्। सरकारले अनुमति दिएको खण्डमा विदेशमा बिजुली निर्यात गर्न आफूहरू तयार रहेको बताएका छन्। यसका लागि निजी क्षेत्रको धारणा र विद्युत उत्पादनसँगै बिक्रीका बारेमा ऊर्जा उत्पादकहरूको संस्था स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इप्पानका अध्यक्ष गणेश कार्कीसँग कुरा गरिएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले बोलाइन् सर्वपक्षीय बैठक। प्रधानमन्त्री सुशीला कार्कीले सर्वपक्षीय बैठक आह्वान गरेकी छिन्। शुक्रबार अपराह्न 4 बजे प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा बैठक बस्ने रहेको बताइएको छ। माघ 21 गते राष्ट्रिय सभा निर्वाचन र फागुन 21 को प्रतिनिधि सभा निर्वाचन तोकिएको छ। प्रधानमन्त्री कार्कीले निर्वाचन तयारी भइरहेका बेला कामकाज लगायतका विषयमा सर्वपक्षीय छलफल गर्न लागेकी हुन्। छलफलमा निर्वाचन आयोग, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, सुरक्षा निकाय र सरकारका प्रतिनिधिहरू समेत सहभागी रहने छन्। मोरङमा भाइको हत्या गरेर एक व्यक्ति फरार। मोरङको जहादामा भाइको हत्या गरी दाजु फरार भएका छन्। जहदा गाउँपालिका 7 तारीगामी स्थित माझेराका 28 वर्षीय श्रवण कुमार शाहमाथि दाजु राजकुमार शाहले धारिलो हतियार प्रहार गरेका थिए। सामान्य घरायसी विवादका भाइको हत्या गरी दाजु भारत भागेका हुन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी निरीक्षक लेखनाथ दाहालका अनुसार सामान्य विवादमा बुधबार राति हतियार प्रहार भएको बताइएको छ। धारिलो हतियारबाट घाइते भएका श्रवणलाई विराट टिचिङ अस्पतालमा लगिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको थियो। तोकिएको समयमै महाधिवेशन सम्पन्न गर्न सबैजना जिम्मेवार हुनुपर्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी पुसका लागि निर्धारण गरिएको 15औं महाधिवेशन सौहार्द वातावरणमा सम्पन्न गर्न सबै जिम्मेवार हुनुपर्ने बताएका छन्। महाराजगञ्ज स्थित भाडाको निवासमा बिहिबार भेटघाटका लागि पुगेका नियमित महाधिवेशन पक्षधर युवाहरूसँग उनले 26 र 28 पुसमा तोकिएको महाधिवेशन सम्पन्न गर्न सबैजना मिलेर जानुपर्ने बताएका छन्। सभापति देउवाले युवा नेताहरूलाई महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्न युवाले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने विषयमा जोड दिएका छन्। सभापति देउवाले युवा नेताहरूलाई 15औं महाधिवेशन मार्फत पार्टीलाई एकीकृत र एकबद्ध बनाएर निर्वाचनमा होमिन समेत निर्देशन दिएका छन्। अख्तियार अनुसन्धान आयोगले अनुसन्धान थालेपछि हर्क साम्पाङ आक्रोशित। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अगाडि बढाएको सुम्निमा पारुहाङ प्रतिष्ठान परियोजनामाथि अख्तियारले अनुसन्धान थालेको छ। गत 14 गते अख्तियारले पत्र पठाउँदै प्रतिष्ठानको रकम अपचलन भएको आशंका रहेको भन्दै छानबिन अगाडि बढाउने बताएको छ। अख्तियारको प्रारम्भिक चरणमै दर्ता विधान र पदाधिकारी आर्थिक अभिलेख, आय व्यय विवरण, बैंक खाताको स्टेटमेन्टदेखि जग्गा खरिद बिक्रीसम्मका कागजात 15 दिनभित्र उपलब्ध गराउन समेत माग गरेको छ। चन्दा सङ्कलनबाट सुम्निमा पारुहाङ मूर्ति बनाउने अभियान चलाइरहेका मेयर हर्क साम्पाङको अख्तियारको उजुरीप्रति आक्रोशित बनेका छन्। सञ्चालनमा एउटा भिडियो सन्देश जारी गर्दै उनले आक्रोश व्यक्त गरेका छन्। आफूहरूले लामो समयदेखि सुम्निमा पारुहाङको प्रतिमा बनाउने कोसिस गरेको भन्दै आफूले राम्रो कोसिस गरे पनि अरूले देख्न नसकेको बताएका छन्। रास्वपाका समानुपातिकतर्फ उम्मेद्वार छनौट प्रक्रिया सुरु, आवेदन दिन आह्वान। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 गते हुने निर्वाचनका लागि समानुपातिक प्रणाली अन्तर्गत उम्मेद्वार छनौट प्रक्रिया औपचारिक रूपमा सुरु गरेको छ। पार्टीले योग्यता पुगेका इच्छुक सदस्यहरूलाई अनलाइन आवेदन दिन आह्वान गरेको छ। कार्तिक 22 देखि मङ्सिर 25 गतेसम्म उम्मेदवारी दिनका लागि आवेदन दिन सकिने रास्वपाले जानकारी दिएको छ। योग्यता पुगेका इच्छुक पार्टी सदस्यहरूले रास्वपाको मोबाइल एप मार्फत अनलाइन आवेदन दिन सक्नेछन्। उम्मेदवारी प्रक्रिया सम्बन्धी थप जानकारीका लागि देशभरका पार्टी कार्यालयहरूमा सम्पर्क गर्न समेत आह्वान गरेको छ। कांग्रेसले राष्ट्रिय सभा र प्रदेश सभा सांसदलाई उम्मेद्वार नबनाउने। नेपाली कांग्रेसले कुनै तहका जनप्रतिनिधिलाई पनि आगामी निर्वाचनमा उम्मेदवारी नबनाउने भएको छ। केन्द्रीय कार्यालयबाट उम्मेद्वार सिफारिसको मापदण्ड थप प्रष्ट पार्दै पठाएको परिपत्रमा राष्ट्रिय सभा र प्रदेश सभामा रहेकाहरूलाई उम्मेद्वार सिफारिस नगर्न भनेको छ। राष्ट्रिय सभामा हाल बहाल रहनुभएका माननीय सांसदहरूको नाम उम्मेद्वारको रूपमा सिफारिस गर्न नपाइने परिपत्र जारी गरेको छ। यसअघि 10 बुँदे मापदण्ड सहित पठाएको पत्रमा 2079मा सम्पन्न स्थानीय तह निर्वाचनमा पार्टीका तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूलाई उम्मेद्वार सिफारिस गर्न समेत नपाइने बताइएको छ। केन्द्रीय कमिटीमा 10% युवा सुनिश्चित गर्ने एमालेको तयारी। नेकपा एमाले आगामी महाधिवेशनबाट 10% केन्द्रीय सदस्य युवा छनौट गर्ने तयारी गरेको छ। प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना गरी 165 जना 40 वर्ष मुनिका युवा महाधिवेशन प्रतिनिधि छनौट भइसकेका छन्। युवा क्लस्टर बाहेक खुलाबाट पनि युवा प्रतिनिधिहरू छानिएका छन्। करिब 200 को हाराहारीमा युवा प्रतिनिधि छनौट भएको उपमहासचिव प्रदीप ज्ञवालीले जानकारी दिएका छन्। उनका अनुसार यसपटक केन्द्रीय कमिटीमा युवाहरूलाई 10% कोटा सुनिश्चित गरिएको छ। यसको आधिकारिक निर्णय भने महाधिवेशनको हलले नै गर्ने उनले बताएका छन्। यसपटक एमालेको केन्द्रीय कमिटी 251 सदस्य हुनेछ। जसअनुसार 10% करिब 25 जना युवाले एमालेको केन्द्रीय कमिटीमा सदस्य बन्ने अवसर पाउने छन्। केपी ओली शर्मालाई समर्थन गर्दै शेरबहादुर तामाङले गरे उपमहासचिवमा उठ्ने घोषणा। नेकपा एमालेको 11औं महाधिवेशनमा शेरबहादुर तामाङले उपमहासचिवमा उम्मेद्वार दिने घोषणा गरेका छन्। अध्यक्षमा केपी ओलीलाई समर्थन गर्दै उनले उपमहासचिवमा दाबी गरेका हुन्। तामाङ अहिले स्थायी कमिटी सदस्य रहेका छन्। महाधिवेशनमा नेतृत्व चयनका लागि प्रतिस्पर्धा हुने देखिएपछि आफूले ओलीको प्यानलबाट उपमहासचिव दाबी गरेको बताएका छन्। लामो दूरीका रात्रि बस र दिवा सेवाका गाडी अब बस पार्क मात्र छुट्ने। काठमाडौँ उपत्यका दिनौँ बढ्दो ट्राफिक जामका नियन्त्रण गर्न ट्राफिक प्रहरीले कडाइका साथ नयाँ व्यवस्था लागू गरेको छ। अबदेखि रात्रिकालीनभित्र सञ्चालन हुने सबै लामो दूरीका रात्रि बस तथा दिवा बसका सार्वजनिक सवारी साधन अनिवार्य रूपमा तोकिएको बस पार्कबाट मात्रै छुट्नुपर्ने व्यवस्था लागू गरिएको छ।
आलमले ह्याट्रिकसहित 6 विकेट लिँदा काठमाडौँ प्ले अफमा। पोखरा भेन्चर्स विरुद्धको खेलमा साहब आलमले ह्याट्रिकसहित 6 विकेट लिएपछि काठमाडौँ गोर्खाज प्लेअफमा पुगेको छ। काठमाडौँ गोर्खाजले पहिलो पटक सिद्धार्थ प्रिमियर लिगको एनपिएलमा प्लेअफमा।